कार दुर्घटना हुँदा भारतीय क्रिकेटर ऋषभ पन्त भए घाइते। काठमाडौँमा सुकुम्बासी बस्ती हटाउन बालेनले मागे गृह मन्त्रालयको सहयोग। काठमाडौँका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेमाथि महिला प्रहरीमाथि दुर्व्यवहार गरेको आरोप र छानबिन गर्नको लागि समितिको गठन। धरानमा 3 दिन उत्सव मनाउन दिने धरानका मेयर हर्कराज स्याम्पाङको भनाई। नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा एमालेका नेता भीम रावल र पूर्व एमालेका नेता घनश्याम भूषाललाई आफ्नो पार्टीमा ल्याउने तयारीमा। विदेशबाट ल्याइएका मोबाइल नचल्ने नियम लागू नगर्न प्रधानमन्त्री प्रचण्डको भनाई। आन्तरिक राजस्व विभागले ल्यायो प्यान कार्ड र प्यान कार्ड लिए विगतका वर्षका कर छुट दिने विशेष सुविधा पनि दिँदै। दर्शकबिन अब हेर्नुहोस् पुरा समाचार। भिडियो अगाडि बढाउनुभन्दा पहिले अझ तक हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर गरिदिनु होला। दर्शकबिन भारतीय राष्ट्रिय क्रिकेट टोलीका खेलाडी ऋषभ पन्त दुर्घटनामा घाइते भएका छन्। शुक्रबार दिल्ली देहरादुन राजमार्ग खण्डको डिभाइडरमा कार ठोकिएर दुर्घटना हुँदा पन्त घाइते भएका थिए। पन्तको टाउको र ढाड र खुट्टामा चोट लागेको छ र दुर्घटनापछि उनलाई रुडकीको एक अस्पतालमा लगिएको थियो र थप उपचारको लागि देहरादुनको म्याक्स अस्पतालमा सारिएको भारतीय मिडिया हिन्दुस्तान टाइम्सले जनाएको छ। उनको अवस्था स्थिर रहेको जनाइएको छ र दुर्घटनामा पन्तको कार पूर्ण रूपमा जलेको पनि बताइएको छ। हिन्दुस्तान टाइम्सका अनुसार पन्तको उपचारको सम्पूर्ण खर्च उत्तराखण्ड सरकारले बेहोर्ने भएको छ। दर्शकबिन काठमाडौँ महानगरपालिकाले थापाथल स्थित बागमती नदीका किनारमा रहेका अनधिकृत संरचना हटाउन गृह मन्त्रालयको सहयोग मागेको छ र काठमाडौँ महानगरपालिकाले बुधबार गृह मन्त्रालयलाई पत्राचार गरेर सहयोग मागेको थियो। महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीको हस्ताक्षर रहेको गृह मन्त्रालयलाई पठाएको पत्रमा उल्लेख थापाथल स्थित बागमती नदीका किनारमा अनधिकृत रूपमा निर्माण भएका संरचनाहरू हटाउन पटक पटक प्रयास भएको भन्दै बताइएको छ। यसमा महानगर क्षेत्रभित्रका विभिन्न स्थानमा सार्वजनिक क्षेत्र अतिक्रमण गरी निर्माण भएका अनधिकृत संरचनाहरू हटाउने कार्य अभियानकै रूपमा अगाडि बढाउनुपर्ने देखिएको छ भन्दै उनले बताएका छन् र जसको लागि तपाईँ मार्फत सम्बन्धित जिल्ला प्रशासन तथा सुरक्षा निकायलाई आवश्यक निर्देशन दिनुपर्ने उनले बताएका छन्। दर्शकबिन काठमाडौँ महानगरपालिकाले महिला प्रहरीलाई दुर्व्यवहार गरेको आरोप लगाएका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेमाथि छानबिन गर्न 3 सदस्यीय समितिको गठन गरेको छ। प्रहरी हवलदार गङ्गा उप्रेतीको आफूलाई सुत्केरी हुँदा पाण्डेले दुर्व्यवहार गरेको भन्दै उजुरी दिएपछि त्यसबारे छानबिन गर्न 3 सदस्यीय समितिको गठन गरिएको महानगरका प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीले जानकारी दिएका छन्। उक्त छानबिन समितिको संयोजकमा सामाजिक विकास विभागका प्रमुख गोपाल प्रसाद पोखरेल छन् भने न्याय प्रशासनका विभागकी सुमित्रा लामिछाने र सहरी योजनाका आयोगकी उपनिर्देशक सरिता कुमारी राई सदस्य रहेका छिन्। र गङ्गाले आफूलाई दुर्व्यवहार गरेको भन्दै मङ्सिर 9 गते प्रमुख प्रशासकीय अधिकृत अधिकारी र त्यसको केही समयपछि उपमेयर सुनिता डङ्गोल सक्षम निवेदन पनि दिएकी थिइन्। त्यसपछि महानगरपालिकाले मङ्सिर 19 गते पाण्डेसँग स्पष्टीकरण गरी सोधेको थियो। दर्शकबिन स्थापना दिवसको अवसरमा धरानमा उपमहानगरपालिकाले 3 दिने उत्सव आयोजना गर्ने तयार गरेको छ। उपमहानगरपालिकाले बिहिबार पत्रकार सम्मेलन गर्दै पुस 20 गते, 21 गते र 22 गते विविध कार्यक्रम आयोजना गर्दै धरानका उत्सव मनाउने जानकारी दिएको छ। धरानका उपमेयर हर्कराज स्याम्पाङले धरानको जनउत्सव भएकाले चाडपर्वको रूपमा मनाउने परम्परालाई यसपालि पनि निरन्तरता दिने लागिरहेको बताएका छन्। धरानका उत्सवलाई पर्यटनको प्रवर्धनको अवसरमा रूपमा पनि लिएर औद्योगिक व्यवसाय लगायतका सबै क्षेत्रलाई समेट्ने पनि उनले बताएका छन्। र 3 दिने उत्सव धरान 12 स्थित पब्लिक माविको मैदानमा हुनेछ। धरान नगरपालिकाका स्थापना भएको दिन पुस 20 गतेलाई मानेर 3 दिने उत्सव मनाइँदै आएको छ र उत्सवमा धरानको संस्कृति पक्ष र स्थानीय उत्पादनका प्रदर्शनीहरू गरिने पनि मेयर स्याम्पाङले बताएका छन्। दर्शकबिन नेकपा एकीकृत समाजवादी पार्टीले नेकपा एमालेका नेता भीम रावल र पूर्व एमालेका नेता घनश्याम भूषाललाई पार्टीमा ल्याउने तयारी गर्न थालेको छ। बिहिबार भर्चुअल माध्यमबाट अगुवा कार्यालय कर्ता र बेलामा सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले रावल र भूषाललाई पार्टीमा ल्याउने तयारी भइरहेको भन्दै बताएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भनेका छन् कि घनश्यामसँग कुराकानी भइरहेको छ, उहाँ हामीसँग रहन सकारात्मक हुनुहुन्छ र भीम रावलजीसँग पनि कुराकानी भइरहेको छ, तर पनि त्यति अगाडि बढ्न सकेको छैन, तर उहाँहरू दुवै सकारात्मक हुनुहुन्छ।
अध्यक्ष नेपालले रावल र भुसाललाई पार्टीमा ल्याउने तयारी भइरहेको बताए पनि उनीहरूले भने केही प्रतिक्रिया दिएका छैनन्। दर्शकवृन्द, सरकारले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएसमा दर्ता नभएका मोबाइल नचल्ने नियम तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल दूरसञ्चार प्राधिकरणको निर्णय तत्काल कार्यान्वयन नगर्न अर्थमन्त्रीलाई पनि निर्देशन दिएका हुन्। प्राधिकरणले आजदेखि एमडिएसमा दर्ता नभएका मोबाइललाई नेटवर्क प्रयोग नगर्न नमिल्ने नियम लागू गर्ने बताएको थियो। प्राधिकरणले विगत एक हप्तादेखि सूचना निकाले र दर्ता बिनाको कुनै पनि मोबाइल पुस 15 गतेदेखि नचल्ने पनि बताएको थियो। र विदेशबाट मोबाइल ल्याउँदा पनि सरकारले 18% कर लिन लागेको भन्दै वैदेशिक रोजगारमा रहेका नेपालीहरूले नो रेमिट्यान्स र ह्यासट्याग प्रयोग गर्दै विरोध जनाइरहेका थिए र उनीहरूले रेमिट्यान्सबाट पैसा पठाउन रोक्ने अभियान चलाएपछि प्रधानमन्त्रीको ध्यान आकर्षण भएको थियो र त्यसैले प्रधानमन्त्रीले तत्कालै यो नियमलाई लागू नगर्ने पनि बताएका थिए। दर्शकवृन्द, यति भन्दै आजको समाचार यही समाप्त गर्दछौँ र भिडियोमा केही गल्ती भए हामीलाई क्षमा दिनुहोला र अझै तक हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोला।